हाम्रो जेनरल सेक्रेटरी यो कन्ज्युमर यहाँको, हजुर, हाम्रो सिके प्रधानको ज्वाइँ। आऊ यता भाइ, यहाँ बस्नु। सेक्रेटरी उसको चाहिँ भिडियोमा बेसी भाइरल, ऊ चाहिँ एकदम बेसी चाहिँ उसको नक्सा चाहिँ अगाडिबाट खिचिएको।
चाहिँ मैले अस्ति नै भनिसकेको छु, म राजनीति गरेको छुइनँ, अहिले सामाजिक कुरोहरू मात्रै गर्दैछु। त्यहाँदेखि आफ्नो हेर्नुहोस्, प्रत्येक पोलिटिकल पार्टीले आफ्नो धरातल बनाउनुको नामले, बलियो बनाउनुको नामले कुद्छन्। अब तृणमूल कङ्ग्रेस पनि कुदिरहेको छ, जिएनएलएफ पनि कुदिरहेको छ, अरू पार्टी पनि कुदिरहेको छ, हाम्रै नेतृत्वहरू पनि कुदिरहेको छन्। अब यसलाई म यहाँ आउँदाखेरि चाहिँ त्यो गर्नु भएन, मैले चाहिँ कतिवटा यहाँनिर सोसियल स्किम्सहरू छ, त्यसलाई गाउँठाउँमा पुऱ्याउनुपर्छ भन्ने मात्रै हो। मलाई कसैले कुनै पोलिटिकल पार्टीले आफ्नो सङ्गठन बढाउँदैछ भन्दाखेरि मलाई दुःखी पनि छुइनँ, किनभने उनीहरूको एउटा फन्डामेन्टल राइट हो। अनि हामीले बढाउँदैछ भने पनि उनीहरूले दुःख मान्नु हुँदैन, किनभने यो पनि हाम्रो पनि फन्डामेन्टल राइट हो।
जिटिए चुनावको चर्चा चल्दैछ अहिले।
त्यो जिएनएलएफ पार्टीको आफ्नै स्ट्यान्डमा म केही पनि यसको कमेन्ट गर्न चाहन्न। उहाँहरूले हात्तीलाई कुन चाहिँ जग्गाबाट हेर्दैछ त्यो उहाँहरूको भनाइ हो, त्यसले गर्दा उहाँहरूमाथि केही मेरो भन्नु छैन। अब जिटिए रद्द गर, सिक्स सेड्युल लाउँछु भनेर फेरि कतिपय कोही बेला त फेरि जिटिए उहाँले भन्नुभएको थियो कि जिटिए त एक्सपायर भएको ट्याब्लेट हो पनि भन्नुभयो। अब जिटिए अरे सिक्स सेड्युल चाहिँ एक्सपायर भएको ट्याब्लेट पनि भन्नुभयो, फेरि अहिले सिक्स सेड्युल ल्याउँछु भन्दैछ, घरि के भन्नुहुन्छ हेर्नुहोस्। उहाँको पार्टीले यो भन्नुभन्दा अगाडि चाहिँ आफूले पहिला के बोलेको थियो त्यसमा चाहिँ अलिकति सम्झेर बुझेर बोलिदियो भने चाहिँ राम्रो हुन्थ्यो। म विशेष उहाँ निरज भाइ स्पोक्स पर्सन हो, मभन्दा सानो हो, भाइलाई म यही निवेदन गर्छु, तपाईँ एउटा रेस्पोन्सिबल पार्टीको एउटा स्पोक्स पर्सन भएकोले गर्दाखेरि आफूले 6 महिना अगाडि के बोलेको छ त्यसलाई पनि यसो याद गर्दै गर्नुहोस्। तपाईँकोमा पनि उमेर छ, भोलिको दिनमा तपाईँहरूले पनि बागडोर सम्हाल्नुपर्छ होला, यस दार्जिलिङ पहाडलाई नेतृत्व गरेर जानुपर्छ होला। तपाईँको पनि उमेर छ, तपाईँ पनि एउटा राजनीतिज्ञ हुने इच्छा महत्त्वाकाङ्क्षा राखेर अगाडि बढ्ने भाइ हो। र तपाईँले चाहिँ यदि कुनै कुरोको कमेन्ट गर्नु अगाडि मैले पहिला के भनेको थिएँ, कसो भनेको थिएँ त्यसलाई, किनभने अहिले त बुमेराङ उहाँहरू हुँदैछ, पहिला चाहिँ हुँदैन, सिक्स सेड्युल के अरे एक्सपायर भएको ट्याब्लेट पनि भन्दै थियो, फेरि अहिले अनि मैले चाहिँ उदार हृदय राखेको छु। अनि म जिरो इनिमिटीमा काम गर्न चाहन्छु, अनि कुनै पोलिटिकल पार्टीलाई म गाली गर्न पनि चाहन्न। उहाँहरूले आफ्नो काम गर्दै जाओस्, जिटिएको चुनाव भन्नुहुँदैछ, उहाँहरूको डिमान्ड हो, गर्दै जाओस्। पछि गएर बङ्गालको मुख्यमन्त्री उहाँलाई भेट्नु चाहन्छु भन्दैछ, भेट्दा पनि मलाई केही पनि छैन, उहाँले जे राख्नुहुन्छ। अनि अब I'm ready भन्यो भने त फेरि I'm ready भन्ने सेन्टेन्स त पहिला फेरि विमल गुरुङजीले भनेको कुरो हो, त्यसले गर्दा I'm ready त भन्नु सक्दिनँ। Door is open to all of all. र हामीले काहीँनिर पनि नेपोटिजम गरेका छौँ या भाइचारा गरेका छौँ, के अरे भाइ भतिजावाद गरेका छौँ भने उहाँले सिम्पल एउटा सानो दियो, हामी खुसी छौँ।
उहाँले अझै पनि के भन्यो भनेदेखिको।
उहाँहरू सबै भारतीय मुसलमानहरू हुनु। अनि उहाँहरूलाई यहाँ जतिजनालाई मैले अब विशेष गरेर म चारजना नेतृत्वहरूसँग चाहिँ अलिक दुःखी छु। दुईजना नेतृत्वहरूले त च्यानलमा बोले, पेपरमा दिए, प्रेसमा। दुईजना चाहिँ अहिले अब पहाडमा छैनन्, तर डिजिटल सिग्नेचर गरिवरी सोसियल मिडियामा हालिदिए। अनि यो कुरोमा चाहिँ सेन्सिटिभ कुरो हो, साम्प्रदायिक सद्भावनामा हामी बाँच्न चाहिरहेको छौँ। कहीँ कतै यस्तो कुरोले साम्प्रदायिक तनाव भइदियो भने यो केवल दार्जिलिङ पहाडमा मात्रै होइन, तर यो सम्पूर्ण भारतवर्षभरि छरेर जान्छ। त्यसले गर्दाखेरि हामीले बल्ल बल्ल दार्जिलिङ पहाडलाई एउटा पिस एन्ड स्टेबिलिटीमा लिएर आएका छौँ। यो पिस एन्ड स्टेबिलिटीलाई डिस्टेबिलाइज गर्नुको लागि यो कतिवटा कुरो गरेको जस्तो लाग्यो मलाई। अनि म यो कुरोबाट सुनिसकेपछि म पनि यो सेन्सिटिभ इस्युमा बोल्ने त थिइनँ, तर जति बेला उहाँहरूमाथि र कालिम्पोङको यो मस्जिदमाथि एउटा नराम्रो कालो दाग लाग्ने, कालो बादल आउने देखेपछि मेरो एउटा धर्म बन्छ, एउटा अभिभावकको हैसियतले यो घटनालाई हटाएर जानुपर्छ। यसोसले मैले सबै डिटेल्सहरू, सबै इभेन्ट उयोहरू, दस्तावेजहरू गरिवरी भोलिपल्ट मैले यसको प्रेस रिलिज गरेँ। र त्यसले गर्दाखेरि आज यहाँ आएर उहाँहरूलाई माफ मागेँ। र म तपाईँहरूको च्यानल मार्फत, तपाईँहरूको प्रेस एन्ड मिडियाको तपाईँहरूको मार्फत म यो भन्न चाहन्छु, कुनै पनि कुरो गर्नुभन्दा अगाडि, बोल्नुभन्दा अगाडि, माइक पायो, क्यामेरा अगाडि आयो, क्यामेरा सजियो, भोलि म मेरो नक्सा चाहिँ पेपरमा आउँछ भन्दैमा चाहिँ जताभावी बोल्नु चाहिँ अनुचित हो। संवेदनशील विषयवस्तुमा चाहिँ धेरै सोचेर सम्झेर तथ्यहरू इकट्ठा गरेर मात्रै बोलिदियो भने अति उत्तम हुन्छ।
अगाडि मैले भेटेको थिएँ उहाँलाई, मैले उहाँलाई भन्ने थिएँ भाइ भेरिफाई गर्नुहोस्, यो ठिक होइन, किनकि मस्जिद छ। म त्यही दिनदेखि जबदेखि सोसियल मिडियामा म लडाइँ पर्दै थिएँ, यो होइन फेक न्युज हो, फेक न्युज हो, फेक न्युज भनेर म यहाँनिर प्रत्येक कुरो उहाँहरूलाई जानकारी लिन राति नै आएको थिएँ, बेलुकामा आएको थिएँ, म सुतेकै थिएन त्यति बेलासम्म। तर यो कुरो पनि उहाँहरूले पत्याउनु भएन र अझै उछाल्दै जानुभयो। र यसले गर्दा एउटा रिप्रोक्रेसन हुन्छ, हाम्रो नानीहरू बाहिर पढिरहेछन्। म पनि यहाँको गोर्खै हो, यहाँनिर भने नि बाहुन पनि मुसलमान छ, छेत्री पनि मुसलमान छ, मोहम्मद आरिफ छेत्री, त्यहाँदेखि हाम्रो कामी दमाई लाप्चे सबै मुसलमान छ, सिमिकहरू धेरै मुसलमान छन्। अनि ती सबै मुसलमानहरू त हामी त धर्म हो, यो त मुस्लिम त धर्म हो नि, जस्तो क्रिस्चियनमा सबै जाति हुन्छ, अन्य जातिमा सबै जाति हुन्छ। तर आएर इस्लामले यसले नेपाली के राम्रो बोलेको भनेर धेरैले मलाई भन्छ, यसले नेपाली के राम्रो लेखेको धेरैले भन्छ, तर म त नेपाली हो नि त, मेरो घरमा सपना नेपाली देख्छु, विपना नेपाली बोल्छु। र यो खालको एउटा हाम्रो जुन उहाँहरूले पहिरन पहिरिन्छ, यो उनीहरूको हाम्रो इस्लाम धर्म अवलम्बीहरूले यो जस्तो लाउनु अनिवार्य छ, उनीहरूलाई दारी पाल्नु अनिवार्य छ, यो उनीहरूको रिलिजियस अटायर हो। यसमाथि कसैले पनि यो अटारमाथि सटार नकसिदिनुहोस्। यसले गर्दाखेरि म आज पनि चेयरम्यान साहबलाई आइदिनु भएकोमा अन्जुमन इस्लामियाको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउँदै यो एउटा सौहार्दपूर्ण आजको जुन हामीलाई तपाईँले समय दिनुभयो त्यसको लागि हामी आन्तरिक मनबाट अन्जुमन इस्लामियाको तर्फ।